याद किन आउनु उसलाई जब उसले अर्कोलाई रोजेको छ। गाह्रो त उसलाई हुँदो रहेछ जो जिन्दगीमा अर्को रोज्न नसक्नेलाई। माया नाप्ने यन्त्र भएको भए तिमीलाई माया गर्ने अरूभन्दा पहिलो म हुन्थेँ माया। तर अफसोस, तिमीले मेरो माया महसुस नगर्दा आफूप्रति दया लागेर आउँछ। जिन्दगी जिउन कहाँ सजिलो छ र हजुर, साथमा उसको साथ नभएपछि। चिनीलाई कसैले त नुन रहेछस् भन्दैमा चिनीले आफ्नो स्वाद फेरेर नुन बन्ने त होइन। त्यसैले आफूले माया गरेको मान्छेले माया गर्दैन भन्दैमा माया गर्न कहिले पनि छोड्नु हुँदैन।
कति भनौँ तिमीलाई म धेरै माया गर्छु भनेर, कति भनौँ, के देखाउन जरुर छ र? प्लिज यार, एकचोटि त महसुस गरिदियो मेरो त्यो मायाको, प्लिज।
म ऊबाट धेरै टाढा छु, यति थाहा हुँदा हुँदै कि ऊ मेरो लागि बनेकै होइन, तैपनि उसकै माया लाग्छ। उसलाई हेरिरहन मन लाग्छ, डराई डराई भए नै सही उसैसँग बोल्न मन लाग्छ। म तिम्रो जिन्दगीको सबैभन्दा राम्रो केटा त होइन, तर यति विश्वास छ कि एक दिन जब तिमी मेरो नाम सुन्छौ मुस्कुराउनेछौ। ऊ जस्तो केटा भए नि अरूभन्दा त फरक थियो।
मलाई थाहा थिएन कसैको माया पाउनको लागि अनुहार अनि साथ मिल्नु पर्दो रहेछ। म भने मायाले भरिएको झोली लिएर उसको पछि दौडिरहेँ, दौडिरहेँ, दौडिरहेँ।
मैले तिमीलाई माया नगरेको पनि होइन कि तिमी मेरै हुनुपर्छ भनेर। अनि यो पनि साँचो हो कि तिमीलाई गुमाउन चाहन्न। तिम्रो खुसीको लागि जे पनि गर्न सक्छु, तिमीबाट टाढा पनि हुन सक्छु। तेरो माया अझै पनि लाग्छ। तैँले त फेसबुक, मेसेन्जर सबैबाट ब्लक गरेको छस् मलाई। त्यही पनि कहिलेकाहीँ तेरो याद आयो भने म अरूको आइडीबाट भए पनि खोजी खोजी तेरो फोटो हेर्ने गर्छु, किनकि अझै पनि मलाई तेरो धेरै माया लाग्छ। तर कहिले बुझेनस् मेरो माया, कहिले बुझेनस्, कहिले बुझेनस्।